आर्थिक वर्ष 2077-78 को बजेट वक्तव्य आर्थिक मामिला तथा योजना मन्त्रीज्यू मार्फत यस गरिमामय सभामा 2077 3/1 गते प्रस्तुत भइसकेको छ। मान्य सभामुखज्यू, आर्थिक वर्ष 2077-78 को बजेट 34 अरब 84 करोड 21 लाख 60 हजार, लगभग 35 अरबको बजेट चाहिँ विनियोजित गरिएको छ। यसैगरी मान्य सभामुखज्यू, गण्डकी प्रदेश सरकारले स्वास्थ्य, कृषि र रोजगारीलाई प्राथमिकता दिँदै पूर्वाधार विकास कार्यक्रममा बजेट कम छुट्याएको देखिन्छ। सरकारले स्वास्थ्यलाई प्राथमिकता दिनु सकारात्मक विषय हो, तर यसको कार्यान्वयन पक्ष हेर्न बाँकी नै छ। माननीय सभामुखज्यू, यसरी सरकारले स्वास्थ्यलाई प्राथमिकता दिइरहने क्रममा यस पुस्तकको बुँदा 35मा प्रदेश सरकारले जिल्लामा रहेको अस्पतालहरूलाई पहिलो प्राथमिकता दिँदै स्तर उन्नति गर्ने र नेपाल सरकारको सहकार्यमा अस्पतालहरूलाई स्तर उन्नति गर्ने भनिएको त्यहाँ उल्लेख गरिएको छ। त्यसमा तनहुँको बन्दीपुर यो पुस्तकभित्र परेको छ। तनहुँवासीको नाताले हार्दिक धन्यवाद दिन चाहन्छु। तर सँगसँगै के छ भने तनहुँ जिल्ला सदरमुकाममा रहेको दमौली अस्पताल एउटा पृथ्वी हाइवेसँग जोडिएको र त्यहाँ जनघनत्व जनसङ्ख्याको बढी र हाइवेको वरिपरि हाइवेसँग जोडिएको भएको कारणले गर्दा त्यहाँ धेरै दुर्घटनाहरू भइरहने र सदरमुकाममा सबैलाई पाइक पर्ने अस्पताल भएको कारणले जनताको बिरामीको चाप र जनताको चाप खेपमा धौधौ परिरहँदा अहिले जिल्ला अस्पताल तनहुँ जिल्ला सदरमुकाममा रहेको दमौली अस्पताल पर्न सकेको छैन। यसमा प्रदेश सरकारको ध्यान जाओस् भन्ने अनुरोध गर्न चाहन्छु। किनभने त्यहाँ के के गर्नुपर्ने हो, एउटा तनहुँवासीको नाताले अस्पताल बनाउनका लागि जहिले तत्पर रहने पनि म यो प्रदेश सभामा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। मान्य सभामुखज्यू, यसरी सरसर्ती हेर्ने क्रममा यसै पुस्तकको बुँदा 35मा प्रदेश पुस्तकको मान्य सभामुखज्यू बुँदा 53मा महिलाको आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक, लैङ्गिक कार्यक्रमहरूमा प्राथमिकता र सिद्धान्त दिएको छु भन्ने यस पुस्तकमा उल्लेख गरिएको छ। यो हेर्दा मलाई एउटा अचम्म लागिरहेको छ। मान्य सभामुखज्यू, म पनि एउटा महिला हुँ, किनभने यो कार्यक्रम असाध्यै राम्रो छ र शीर्षकमा छ र किताबमा पनि उल्लेख गरिएको छ, तर यो कहाँ लागू भएको छ, कतिजना महिलालाई यो कहाँ कुन ठाउँमा भएको छ, कतिजना महिलाले यो कार्यक्रममा सहभागी भएको छ र कतिजना महिलाले यसको सुविधा प्राप्त गरिरहेको छ, यो थाहा पाउन पाए अझ राम्रो हुने थियो। होइन भने मान्य सभामुखज्यू, म यस गरिमा सभामा के भन्न चाहन्छु भने यस्ता कुराहरू लिपिबद्ध गरेर एउटा पुस्तकमा दस्तावेज गरेर एउटा इतिहास तयार गर्न यो झुट हो, यस्तो कुराहरू हामीले गर्न हुँदैन। मलाई यो चाहिँ कहाँ छ र के छ भन्ने जानकारी पाऊँ र यस्तो झुट कुराहरू नराख्न पनि म प्रदेश सरकारलाई अनुरोध गर्न चाहन्छु। मान्य सभामुखज्यू, यसै सिलसिलामा बुँदा नम्बर 54मा एकल महिला, अल्पसङ्ख्या जस्तै अल्पसङ्ख्या, यौनिक, लैङ्गिक विषयहरूको बारे उल्लेख गरिएको छ। त्यसै सँगसँगै बुँदा 58मा युवा, दलित, श्रमिक जस्ता विषयहरूको बारेमा पनि यहाँ उल्लेख गरिएको छ। यसरी उल्लेख गरिरहँदाखेरि युवा शक्ति भनेको यो देशको शक्ति हो, यो देशको स्रोत हो, युवाको हातमा यो देश छ भन्ने हामी भनिरहने गर्छौँ। त्यति हुँदा हुँदा म यो दलित, श्रमिक, अपाङ्ग जस्ता भन्ने कुराहरू अल्पसङ्ख्या भन्ने असाध्यै संवेदनशील विषय हो। यो विषयप्रति चाहिँ यो भोलि यो चाहिँ सबै एकै बुँदामा मिसमास भएर आएको छ। यो भोलि कार्यक्रम आउँदाखेरि यसरी मिसमास भएर आउनुहुन्न भन्ने पनि म सरकारलाई सुझाव दिन चाहन्छु। किनभने यस्तो विषयहरू आउँदाखेरि आफ्नो शीर्षकमा आउनपर्छ र त्यो जनताहरूको, त्यो युवाको, त्यो दलितको, त्यो एकल महिलाको, त्यो अल्पसङ्ख्याको र त्यो यौनिक र त्यो तिनीहरूको चाहिँ एउटा यो संवेदनशील भएको कारणले गर्दा आवश्यकता, दक्षता, क्षमताको आधारमा लक्षित कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने पनि म प्रदेश सरकारलाई सुझाव दिन चाहन्छु। मान्य सभामुखज्यू, यहाँ धेरै कुराहरू आइसक्यो। यो एउटा राजनीतिको धर्म हो कि भन्ने पनि सत्ता पक्षका मान्यज्यूहरूले भनिसक्नुभयो। यो असाध्यै राम्रो छ भन्ने पहल परेकोलाई सिलाउने, यता प्रतिपक्षकोले पहललाई ठोकी ठोकी ठुलो भाउ पार्ने भने जस्तो भयो। यो चाहिँ मलाई त्यस्तो हो जस्तो लाग्दैन, किनभने हामी अहिले 21औं शताब्दीको नेतृत्व गर्ने जनप्रतिनिधिहरू हो, मात्रै राजनीतिको धर्म मान्नुपर्छ भन्ने छैन। देखेकोलाई देखेको र भएकोलाई भएको, होइनलाई होइन होइन भन्न पर्ने हुन्छ। किनभने यहाँ अहिले कोभिड-19 को महामारीले गर्दा यहाँ पूर्वाधारमा भन्दा स्वास्थ्यमा धेरै बजेटहरू छुट्याएको छ भनिरहनु भएको छ अघि मान्य मन्त्रीज्यूले। किनभने यसमा चाहिँ यो भत्ताहरूको बारेमा अन्य सुविधाहरू कटौती गरिरहेको छ भन्ने कुरा पनि जानकारी गरिसक्नुभयो। त्यो असाध्यै राम्रो कुरा हो, तर त्यति हुँदा हुँदा यहाँ चालु खर्चमा बढी बजेट देखिन आएको छ। चालु खर्चमा बढी बजेट देखिने बित्तिकै त्यहाँ शङ्काको घेराभित्र पर्ने सम्भावना बढी हुन्छ। तर हामीले शङ्का गर्नु, त्यो नकारात्मक सोच गर्नु बेठिक हुन सक्छ। मलाई लाग्छ गण्डकी प्रदेश सरकारले यसलाई कुनै शङ्का नगरिकन एउटा पारदर्शिता गर्नु हुनेछ भन्ने मलाई विश्वास छ। किनभने आर्थिक मामलामा पारदर्शिता, ट्रान्सपेरेन्सी यसको सुन्दर पक्ष हो, त्यसैले यसमा ट्रान्सपेरेन्सी गर्नुपर्छ भन्ने पनि म यहाँ अनुरोध गर्न चाहन्छु र सँगै सुझाव दिन चाहन्छु। मान्य सभामुखज्यू, यस सँगसँगै भन्न पर्दा यसै वक्तव्यको पुस्तकमा 146 पेजमा बुँदामा चाहिँ भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता नीति अवलम्बन गरिएको छ भनिएको छ। यसमा साँच्चै नै भन्ने भने वर्तमान अवस्थामा अहिलेको सरकारले स्वास्थ्य जस्तो संवेदनशीलमा पनि कति भ्रष्टाचार गरेको छ, त्यो लगायत विकास योजना लगायत अन्य धेरै कुराहरूमा भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ। त्यो कुरा हामी सबैलाई घाम जस्तै छर्लङ्ग भइरहेको छ। तर त्यो कुराहरूबाट टाढा रहन म गण्डकी प्रदेश सरकारलाई सुझाव दिन चाहन्छु। किनभने यहाँ 146 बुँदामा यी कुराहरू व्यवस्था गरिएको भएको कारणले गर्दाखेरि यो भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता एउटा जिरो टोलरेन्समा लानलाई गण्डकी प्रदेश यस्ता कुराहरूबाट लिप्त हुन हुँदैन र यहाँहरू यो कुराबाट टाढा भयो भने पक्कै पनि गण्डकी प्रदेशका जनता चाहिँ सुखी रहनेछ, गण्डकी प्रदेश चाहिँ समृद्ध रहनेछ भन्ने मैले विश्वास गरेको छु। र सँगसँगै यी कुराहरूमा यहाँले लागू गर्नेछ र यो भ्रष्टाचार जिरो टोलरेन्समा गण्डकी प्रदेशलाई एउटा नमुना उदाहरण गरेर देखाउन सुझाव दिँदै मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
मान्य श्री चन्द्रबहादुर बुढालाई छलफलमा भाग।